एकपटक सोची हेर्नुहोस्, एउटा आमाले आफ्नो छोरीको मृत्युदण्डको दिनगन्ती कसरी गर्न सक्छ होला? त्यो समय कति पीडादायी हुन्छ होला? उसको परिवार, शुभचिन्तक र समाजमा कस्तो प्रभाव हुन्छ होला? जेलको कालकोठरीमा मृत्युदण्डको दिन कुरिरहनु पर्ने पीडा कति भयानक हुन्छ होला? मृत्युदण्डको सजाय सुनाइँदा एउटा मान्छेको मनस्पटलको परिदृश्य कल्पना गर्न पनि असम्भव हुन्छ। यमन जस्तो कडा कानून भएको मुस्लिम देशमा त उसको एउटा मात्र उपाय मृत्युलाई स्वीकार गर्ने र त्यो दिनको प्रतीक्षा गर्ने हो। जेलको कालकोठरीमा अन्य उपाय नहुने भएकोले होपलेस भएर चेतना गुमाउने, मृत्युदण्डप्रति आफूलाई तयारी गर्दै जाने, आफ्नो गल्तीको पश्चाताप र समयसँगै मृत्युको डर पनि कम हुँदै जान्छ। तर उसको परिवार, शुभचिन्तक र समाजमा हुने सार्वजनिक तनाव भने सधैँको लागि रहिरहन्छ। यमनमा एक भारतीय महिलालाई जुलाई 16मा मृत्युदण्ड दिने मिति तोकिएको थियो, तर जुलाई 16लाई रद्द गरिएको छ। उनले साँगुरो बाटोमा भएको मृत्युको खाल्डो त पार गरेकी छिन्, यद्यपि मृत्युदण्डको सजाय भने माफी भएको छैन। 34 वर्षीया निमिषा प्रियालाई स्थानीय पुरुष तलाल अब्दु महदीको हत्याको आरोपमा मृत्युदण्डको सजाय सुनाइएको थियो। उनी यमनको राजधानी सानाको केन्द्रीय कारागारमा आफ्ना दिनहरू गुजारिरहेकी छिन्। निमिषा सन् 2008मा कामको सिलसिलामा यमनी राजधानी साना पुगिन्। उनले एक सरकारी अस्पतालमा नर्सको रूपमा काम पाएकी थिइन्। 2014मा प्रियाले आफ्नै क्लिनिक सुरु गर्ने अभिलाषामा आफ्नो जागिर छोडिन्। यमनी कानून अनुसार विदेशीहरूले व्यापार गर्न एक यमनी साझेदारको आवश्यकता पर्दछ। त्यसैले उनले स्थानीय व्यापारी तलाल अब्दु महदीसँग साझेदारी गरेर 2015मा अल अमन मेडिकल क्लिनिक खोलिन्। मार्च 2015मा यमनको गृहयुद्ध सुरु भयो। भारत सरकारले विशेष अनुमति बिना नागरिकहरूलाई यमन यात्रा गर्न प्रतिबन्ध लगाएको थियो। त्यही अस्तव्यस्तताले गर्दा प्रिया आफ्नो क्लिनिकमा लगानी गरेको रकम लिएर देश फर्कने निर्णय गरी आफ्नो व्यापारिक साझेदार महदीसँग कुरा राखिन्। यो कदमले उनीहरूमा मनमुटाव हुन थाल्यो। महदीले उनको राहदानी र कागजातहरू जफत गरेको थियो र भारतमा रहेको उनको परिवारसँग कुरा गर्नबाट पनि रोक्यो। प्रियाले 2016मा प्रहरीमा रिपोर्ट गरे पनि सुनुवाई भएन। 2017 जुलाईमा प्रियाले तलाल अब्दु महदीलाई केटामाइन नामको निन्द्राको औषधि अत्यधिक मात्रामा सेवन गराइन्, जसको कारण उनको मृत्यु भयो। प्रिया र उनका वकिलहरूका अनुसार उनले महदीलाई अचेत बनाएर उनको नियन्त्रणबाट आफ्नो राहदानी र अन्य कागजातहरू फिर्ता लिने उद्देश्यका साथ त्यसो गरिन्, तर दुर्भाग्यवश महदीको मृत्यु हुन पुग्यो। प्रियाले अर्को नर्सको सहयोगमा महदीको शव टुक्रा टुक्रा पारेर पानीको ट्याङ्कीमा फालिदिइन्। त्यसपछि उनी त्यहाँबाट फरार भइन्। अगस्त 2017मा साउदी अरेबिया र यमनको सिमाना नजिकैबाट प्रियालाई पक्राउ गरी अल बायदा जेलमा राखिएको थियो। 2018मा प्रियाको मुद्दा चलाइयो र महदीको हत्याको लागि दोषी ठहर गरी मृत्युदण्डको सजाय सुनाइएको थियो। उनको सहयोगीलाई पनि पक्राउ गरिएको थियो र आजीवन कारावासको सजाय सुनाइएको थियो। 2018को जुन महिनामा प्रियालाई अल बायदा जेलबाट सानाको जेलमा सारिएको थियो। 2020मा पुनर्विचारको लागि प्रियाको मुद्दा फेरि ब्युँत्याइएको थियो, जसको परिणाम उही मृत्यु दण्ड नै भयो। अदालतको कामकारबाही पूर्ण रूपमा अरबी भाषामा भएको थियो। उनलाई दोभाषे वा वकिल दिइएको थिएन। त्यसैले स्पष्ट रूपमा आफ्नो कुरा राख्ने वातावरण गराउनको लागि समर्थकहरूले मुद्दाको पुनर्विचार आह्वान गरिरहेका छन्। त्यही वर्ष प्रियाको आफन्त र अन्य समर्थकहरूद्वारा Save Nimisha Priya International Action Council गठन गरिएको थियो। यसको गठन भएदेखि समूहले प्रियाको रिहाईको लागि पहल गरिरहेको छ। प्रियाको रिहाईका पक्षधरहरूले महदीको परिवारलाई उनको रिहाईको बदलामा रकम जुटाउन काम गरिरहेका छन्। प्रियाको रिहा गर्ने वा उनको मृत्यु रोक्ने विकल्पहरूको खोजी जारी नै छ। अपराध गरेपछि सजाय पाउनु जायज कुरा हो, तर मृत्युदण्डले अपराधी बाहेक अन्य आफन्तजनहरूमा पर्ने आघातको पनि ख्याल गर्न जरुरी छ। मृत्युदण्डले अपराधी त सकिएर जान्छ, तर प्रियजनहरू जीवनभरि जिउँदै मरिरहेको दिनचर्या व्यतीत गर्न बाध्य हुन्छन्। यस त अपराध आबेसले निम्त्याउने कुरा हो। आबेसमा आएर गरेको एक गल्तीले पीडित र पीडक दुवैतिरको आफन्तजनलाई समेत गहिरो असर गर्दछ। त्यसैले माया, सम्मान, त्याग, सहनशीलता र गल्ती गरेकालाई पनि माफ गर्न सक्ने सोचको विकास गरी उदाहरणीय बन्नुपर्छ।